कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र पशुपति शमशेर राणा एवं प्रकाशचन्द्र लोहनी नेतृत्वको राप्रपा संयुक्त बीचको पार्टी एकता सम्बन्धी वार्ता भाँडिएको छ। दुई पार्टीका तीन अध्यक्षबीच एकता वार्ता भए पनि त्यो सफल हुन सकेन। शुक्रबार राप्रपा अध्यक्ष थापा, संयुक्तका अध्यक्ष राणा र लोहनी एकताको अन्तिम वार्ताका लागि बसेका थिए। तर यो वार्तामा चुनाव चिन्ह सम्बन्धी बहसले विवादको रूप लियो। यस वार्तामा राप्रपाले गाई र राप्रपा संयुक्तले हलोलाई नै चुनाव चिन्ह बनाउनु पर्ने अडान लियो। यसअघिको वार्तामा एकतापछिको पार्टीमा तीन अध्यक्ष हुने, राप्रपालाई 55 र राप्रपा संयुक्तलाई 45 प्रतिशतमा भागबण्डा गर्ने सहमति भएको थियो भने चुनाव चिन्ह महाधिवेशनले टुङ्गो लगाउने औपचारिक टुङ्गो लागेको थियो। तर वार्ता अचानक अवरुद्ध भयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको चिन्ह के हुने भन्नेमा अब हलो भन्नेमा चाहिँ हामीहरू भयौँ। हलो भन्दा एउटा 25 वर्षदेखिको एउटा ब्रान्ड नेमै हो यो। नेपाली काङ्ग्रेस र एमाले पछिको सबभन्दा चिनिने ब्रान्ड भनेको हलो नै पनि हो। त्यसकारण यो हलो हुनुपर्छ भन्ने हामीहरूको दृष्टिकोण रह्यो। उहाँहरूको होइन, अब हाम्रो पनि गाई यतिका वर्ष ल्याइसक्यौँ, गाई नै हुनुपर्छ भन्ने दृष्टिकोण रह्यो। त्यसमा हामीहरू सहमत हुन सकेनौँ।
दुई पार्टीबीच एकता वार्ता अवरुद्ध भएसँगै राप्रपा अध्यक्ष थापा नेतृत्वको राप्रपाले महाधिवेशनमा जाने निर्णय गरेको छ। अब वार्ता छाडेर राप्रपा आगामी जेठ 25मा महाधिवेशन गर्ने तयारीमा जुटेको छ। यता राप्रपा संयुक्तका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनीले भने अनेक प्रस्ताव राख्दा पनि राप्रपाले नमानेको बताएका छन्। उनले चुनाव चिन्हमा कुरा नमिले पनि असहमतिका बुँदामा सहमति कायम गर्न कार्यदल गठन गर्ने र यसमार्फत वार्ता जारी राख्ने प्रस्ताव समेत राप्रपाले नमानेको आरोप लगाएका छन्।
अनि त्यो सहमत हुन नसकेपछि हामीले एउटा विकल्प राख्यौँ। एउटा विकल्प के राख्यौँ भने ठिक छ, त्यसो भएदेखि एउटा बिचको बाटो खोजौँ। बिचको बाटोमा अहिले दुइटै हलो र गाईलाई चाहिँ फ्रिज गरिदिउँ, 3 महिनाको लागि फ्रिज गरिदिउँ, हलो पनि नहुने गाई पनि नहुने फ्रिज गरिदिउँ। फ्रिज गरेर अनि 3 महिनापछि दुइटै पार्टी मिलिसकेपछिको जुन उच्चस्तरीय कार्य सम्पादन समिति बन्छ, स्टेरिङ कमिटी, त्यो पार्टीको स्टेरिङ कमिटीले जे निर्णय गर्छ त्यसलाई मान्ने हो। उसले हलो भन्यो भने उहाँहरूले मान्नु पर्यो, उनीहरूले गाई भनेर निर्णय गर्यो भने बहुमतले हामीले मान्नु पर्यो। त्यसकारण भयो भने यो दुइटै पक्षलाई चाहिँ आफ्नो चाहिँ सम्मान कायम रहने र एउटा निर्णयमा पुग्ने बाटो हुन्छ। यो बाटोमा जाउँ भनेर हामीले चाहिँ सुझाव गरेको हो। यो सुझावलाई उहाँहरूले मान्नु भएन।
पटक पटक एकताको लागि वार्ता गर्ने तर सहमतिमा नपुग्ने राप्रपाको पुरानै नियति हो। जुट्ने, फुट्ने र फेरि जुट्नको लागि वार्ता गर्ने पनि राप्रपाको अर्को चरित्र हो। पूर्व पञ्चको पृष्ठभूमि भएका राप्रपामा मूलतः चुनाव चिन्ह र नेतृत्वको सवालमा असहमति देखिए पनि खास गरी गणतन्त्र स्वीकार गर्ने वा नगर्ने भन्ने मूल सवाल पनि यत्तिकै बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हकाजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ।